हेर्नुहोस् हेर्नुहोस्, यति ठुलो डोको, यो के बोक्ने डोको भनेर तपाईँले सोचिरहनु भएको छ होला। कस्तो राम्रो डोको, यति ठुलो डोकोमा के बोक्ने भनेर सोचिरहनु भएको छ होला। यहाँ म पापालाई सोध्छु, पापा भनिदिनुहोस् त, यहाँ के बोक्ने डोको हो?
हजुर जेठी या पुसमा जाडो भन्दा पनि यो फागुनमा जाडो बढी भएकोले गर्दाखेरि गाई बस्तुको अनि गाईको बस्तुको अनि न्यानोको लागि सिरेक बोक्नुको लागि यो डोको बुन्दै गरेको हजुर हो।
हजुर हजुर,
त्यही कारण हेर्नुहोला, हेर्नुहोला त हजुरबाले यो डोको बुन्दै गरेको।
हो पापाले भन्नुभयो है सिरक।
म हजुरबा 80 वर्ष पुगेकोले यो डोको बुनिरहेको छु।
पापाको सिप, पापाको सिपलाई सबैले सम्मान गरिदिनु।
हेर्नुहोला मेरो सिप सबैले हेर्नुहोला। नाना नानी नाता नतिना कुनै साइनो अनुसारको अनि के छ हाम्रो साइनो, त्यही साइनो अनुसारको भन्दै यो डोको बुन्दै तपाईँहरूलाई भनिबक्सेको छु।
डोको उचालेर देखाइदिनुहोस् है पापा।
हेर्नुहोला, हेर्नुहोला, गाईको न्यानो बोक्ने, गाईको सिरेक बोक्ने।
आमामामामामामा, यस्तो राम्रो सिप छ आपाको, गाईको डनलप।